भण्डारी बाउ नहाँसिकन भनौँ कि यहाँ लोकेदाको जुन चाहिँ यो काष्ठ कलाको बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ?
अब इन्द्रको छेउमा राखेर स्वर्गको कथा सुन्नु त अब भगवान गर्नु भने जस्तो हो है। उहाँको कलाको त्यो हामीले भन्नुपर्ने केही छैन, उहाँको त प्रायः सबैले नै जान्नुभएको छ, देख्नुभएको छ। त्यो कलाको लागि त अब हामी भन्ने को हो भन्ला जस्तो छ है। उहाँको कला त्यस्तो छ र उहाँको कलालाई एकदम सम्मान गर्छु म। उहाँको जुन जुन पनि चिजहरू छ, यो जुन चाहिँ अहिले वाद्यवादन देख्नुहुँदैछ उहाँ आफैले बनाउनु भएको हो। र यस्ता वाद्यवादनहरू त यो छोडेर काठको शङ्खसम्म, शङ्ख बज्ने शङ्ख, फेरि त्यो पनि नबज्ने पनि होइन, शङ्ख बनाउनु हो तर बज्ने शङ्ख काठको पनि उहाँको प्रत्यक्ष छ है, तपाईँहरूले देख्नु पनि पाउनुहुन्छ। र म चाहिँ त्यति नै भन्छु, उहाँको कलालाई चाहिँ सम्मान गर्छु।
सम्मान गर्नुहुन्छ है। र आज सायद first time in the history of Loke दाजुको लाइफमा होला है, एउटा अनौठो घटना घटेर गयो, सायद यहाँ सर्वविदित पार्नु मिल्दैन पनि होला।
होइन, यो यसलाई अनाथ नसम्झिनु। एउटा यस्तो हुन्छ कि टुरिस्टहरूले अब यही चिजहरूलाई चाहिँ इज्जत दिएको खासमा, यसलाई नराम्रो सम्झिनु हुँदैन।
अँ अँ अँ
हामीले यसलाई रेस्पेक्ट गरेको, उहाँलाई thank you भने thank you so much होइन।
हजुर
तर अब यो चाहिँ चिज हो कि मान्छेले यसलाई चाहिँ यहाँ सारङ्गी बजाउँदा नेपालबाट कमाउनु आएको भन्ने ध्यान चाहिँ नगरिदियोस्। यो चाहिँ सङ्गीत हो क्या, उनीहरू पनि बेच्नु आएको होइन क्या, बेच्नु आएको होइन।
अँ
उनीहरू पनि समय निकालेर हामीलाई एउटा कल्चर, उनीहरूकै कल्चर हामीले आज यो गर्नु पाउँदै अब राम्रो कुरो हो। मेरो मित्र पनि एउटा समाजको एउटा के भन्नु, अब 50-55 नागेको हामी पनि टुसारो जस्तो ठुलो काम लाग्यो बिल्लिन्छ। अब हामी पनि बेसी छैन हाम्रो पनि अब समय। हामी उब्रिएको चाहिँ अलिअलि यहाँको भाइ बहिनी छिटाले सिकिरहेको होइन, किनभने अब हामी बेलबटमदेखि अब छेन्द्रामा आइपुगेको छौँ, छेन्द्रामा आइपुगेको छौँ।
खै हेर्नु त सेन्द्रा, ए आमा यतिको चाहिँ यतिको।
अब एक दुई दिनमा यिनीहरू पनि छेन्द्रा छेन्द्रा हुन्छ, कालेबुङमा बिल्डिङै बिल्डिङ बन्ने भाइ। अब होस गर अब। Thank you so much.
ल र आज चाहिँ कालिम्पोङमा यहाँनिर एउटा इभेन्ट भइरहेको छ, अर्गनाइज बाई लबु है।
यो आन्द्राहरू के भयो बस्नु न, तार जोडौँ अलिक, स्वर सुकिसक्यो करा अरे।
र यहाँ इभेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ च्यारिटी इभेन्ट हो यो चाहिँ है। र च्यारिटी इभेन्ट गर्नुको लागि चाहिँ यहाँनिर थुप्रो विभिन्न कन्टेन्ट क्रिएटर्सहरू कालिम्पोङ, दार्जिलिङ सबैबाट आइरहेको छ है। र यहाँ पछाडि म्याडम पनि आउनुभएछ। शिवु भाइ के छ यहाँ म्याडम, welcome छ तपाईँलाई। नानी प्रिन्सेस पनि आउनुभएछ, नानी पनि आउनुभएछ। र पछाडिपट्टि अर्को प्रिन्सेस पनि आउनुभयो सानो। नमस्ते, सबैजना आउनुभएछ। र आज जुन चाहिँ यो कन्टेन्ट क्रिएटर्सहरूको एउटा जमघाट हुँदैछ नि है, यसको बारेमा केही भन्नु छ तपाईँहरूलाई अलिकति?
मलाई त त्यही हो, अब आज आउँदैछ एकदम यहाँनिर च्यारिटीको लागि चाहिँ अब यहाँ लभुले प्रोग्राम राखिरहेको छ है, अन्त एकदम राम्रो लागिरहेको छ। सो अब त्यही भएर हामी पनि अब यही च्यारिटीलाई चाहिँ फुल सपोर्ट गर्न आएको।
Thank you. हजुरकोबाट केही छ भन्नुपर्ने आजको च्यारिटीको बारेमा?
हामी पनि सपोर्टकै लागि आएको हो, च्यारिटीको लागि।
हजुर हजुर
अँ सेल्डेन है, thank you.
हुन्छ। र यहाँ बिस्तारै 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 सबैजना यहाँ
यहाँभित्रै छु कि हामीले चाहिँ त आउन यहाँ।
भेला भइरहेको छ।
अँ एकछिन उता खेल्दै ए ल, म र आमा एकछिन त्यहाँ बाहिर जाने कि नानी उयसमा आइपीमै खेलिरहेको छ।
इभेन्ट चाहिँ च्यारिटी इभेन्ट हो है। यो इभेन्टमा बाट यो जसले सहयोग गर्नुहुन्छ त्यो पैसाले चाहिँ हामी चाहिँ जस्तै खुसी पुऱ्याउँछ नि दसैँमा, कतिवटा घरमा खुसी पुगेको हुँदैन, खुसी नपुग्नु भने कसैकोमा लाउने नयाँ लुगा हुँदैन, कसैकोमा रासिन पानी हुँदैन, त्यो चाहिँ हामी यहाँबाट उठेको च्यारिटीले त्यो गर्ने हो। सँगसँगै हामी चाहिँ के भने आर्टिस्ट अनि हामी अर्गनाइजरलाई फर्स्ट च्यारिटी गर्छौँ।
ओके।
अनि तपाईँहरू आउने हो भने सबले गर्नुपर्छ भन्ने पनि छैन, तर इन्जोय गर्नुहोस् त्यही भन्न चाहन्छु हो। इभेन्ट त्यही हो। इभेन्ट चाहिँ अब हामी है मौसम विकी थापा, हाम्रो युट्युबर साथीभाइ कल्याणदाहरू नै सबै ग्रुपले नै मिलेर गरेको, सपोर्टेड बाई हाम्रो चेयरम्यान सरले, रवि प्रधान सरले सपोर्ट गर्नु। आर्टिस्टहरू खतरा खतरा छ है, सबै लोकलै छ, फेरि बाहिरको छैन है। मेरै ठाउँमा अभिषेक खालिङ बसिरहेको छ अब नेपाल थर्काएर आएर हो। अन्त हामीलाई सपोर्ट गर्नुहुने चाहिँ जेन गोर्खा है, यो स्टेजको जतिजना दाजु है, कुनलको बाबा, अन्त साउन्ड भयो, जस्तै हाम्रो बहिनीहरू के अरे डेजी डेकर भन्ने बहिनीहरूले है, हाम्रो बिबिका बहिनी, सबैलाई है thank you भन्न चाहन्छु मनबाट है। अब कसैको नाम भुल माफ गर्न चाहन्छु है, तर अब आर्टिस्टहरूलाई पनि thank you. फ्रीमा आउनु भएको छ आर्टिस्टहरू, आफ्नै पैसाले पैसा हालिएर जानुहुन्छ त्यो पनि।
अभिषेकले केही भन्नु पऱ्यो अब अलि, अभिषेकले पनि अब अस्ति मेरोमा गीत गाइहालेको छ, अब नगीत गाइकन आज ल
के भन्नु म चाहिँ
भन्नु पऱ्यो नि त, अब कस्तो लागिरहेको छ इभेन्ट?
एकदम दामी लागिरहेछ यो कालिम्पोङ फर्स्ट होला होइन, एकदम दामी लागिरहेछ च्यारिटी। अन्त त्यही हो, अब अरूलाई सेयर गर्नु पर्छ, यसमा आउँदैन नि त।
र यहाँ फेरि तपाईँहरूले देखिहाल्नु भयो भक्तेको क्रेज, भक्तेको फ्यान यहाँ आज सबैजना बिजी छ यहाँ। अब यहाँ सबको बिजी छ हाम्रो यहाँ ढकाल सर। ओ ढकाल भयो, आज ह्याक्टिक होला, मैले खिचिसकेको छु, खिच्दैछु।
आफ्नो काम पुरा गर्नु,
यहाँनिर हुँदैछ हो मजाले। यहीँ अनु केही भन्नु छ भ्लगमा? एकदम बढिया, बबाल, बढिया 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 बढिया। यहीँ
सिकाइदिनु नि उसलाई कसरी बनाउनु भिडियो भन्छ, यस्तो यस्तो टक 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 खिच्नु।
बनिहाल्छ नि, बनिहाल्छ नि, बनिहाल्छ नि भिडियोहरू त।
उयो पनि छ, कलुवा छ, कलुवाको पनि खिच्नु, कलुवा भाइ पनि छ, ऊ पनि इम्पोर्टेन्ट यहाँ बसेर ऊ कालो कालो लाउने कलुवा भाइको खिच्नु, उसको भाइ।
को छ? कहाँ छ? कहाँ छ? भण्डारी बाउ त अभिषेक छ त फेरि के हो? गुपचुप गुपचुप कुनामा छ त के हो? ए सबको तान्नुपर्छ आज चाहिँ, तान्दै ल मैले।
लाग्यो है, लाग्छ।
म होइन भ्लग बनाइदिइहाल्नु पऱ्यो।
भ्लग गर्नुपर्छ नि आमा, यस्तो दामी हुँदैछ यहाँ प्रोग्राम। अन्त आजको क्राउड। ए ससाङ आइपुग्यो। र आजको कार्यक्रममा यतिको चाहिँ भिड मब छ, यतिको बनेको छ।
बढाउ त भाइ, मेरो स्वर सानो छ, मान्छे सानो, अलिकति त्यसको भोल्युम बढाउ। आज त पाराको भ्याएको त पनि गर्नुपर्छ। नमस्ते कालिम्पोङ। र आज हाम्रो जति पनि भ्लगर्स भाइहरूले, कालिम्पोङको दाजुभाइहरूले, दिदीबहिनीहरूले, समाजसेवकहरूले, जेन्जी भाइहरूले आज एउटा जुन कदम र पहल उठाएको छ कि आफ्टर दिवाली, यो दिवालीमा अरूको घरमा दियो बलोस् भनेर है। र यही दियो बलोस् भन्ने यो अलिकति भन्ने शब्दलाई है अब कालिम्पोङको सबै जनताले माया गरिदिनु भएको छ। विशेष आज पहिलोचोटि म कालिम्पोङ नगरपालिका कर्मचारी लोकेश प्रधान कहिले पनि मैले यसरी स्टेजतिर कहिले पनि मैले मौका पाएको थिइनँ के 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 भन्नु, आज भन्नु पाउँदैछु। विशेष विशेष धन्यवाद मेरो कालिम्पोङको मेरो चेयरम्यान, हाम्रो कालिम्पोङको चेयर रवि प्रधान सरलाई, जो उहाँले यहाँनिर यो कालिम्पोङको यस मञ्चमा यो मरेको रुखलाई पनि जगाइदिनु भएको छ। यहाँनिर नानी लाला बाला बुढापाका ठुला ठुलीलाई पनि एउटा खेल्ने यो चिज लगाइदिनु भएको छ। म पनि आएर बजाउँछु, बस्छु, खुसी लाग्छ। र भविष्यमा आशा गर्छु यस्तै कर्मवीर छोरा, निडर छोरा यस कालिम्पोङमा फेरि उहाँकै छत्र छायामा काम गर्नु पाऊँ भन्ने धेरै आशा राख्छु। आशा राख्छ किन उहाँ एउटा हुन त अब उमेरले भन्दिनँ, उहाँको एउटा क्षेत्र छ, जो क्षेत्र उहाँले अहिलेसम्म गरिराख्नु भएको छ। म 33 कोटी देवी देवतालाई यही भन्छु, उहाँले अझै यस्तै धेरै राम्रो काम गरेर जानु पाओस्, गरेर जानु पाओस्। र कालिम्पोङको च्यारिटीको निम्ति यो मेरो कालिम्पोङकै गीत हो, यो मेरो प्यारो कालिम्पोङ। आज हेमेरी आमा गाउँदिनँ होइन, किनकि सबै नानीले मोबाइल बोकेकै छ, आमा बाउभन्दा मोबाइललाई ज्ञानी सम्झेकै छ आखिरीमा होइन। आमा बाउ नभेट्दा के हुन्छ र, मोबाइल हरायो भने बिजोग हुन्छ होइन। जमाना उल्टा छ अहिले, बुढाको फोन बुढीले हेर्नु पाउँदैन, बुढीको फोन बुढाले हेर्नु पाउँदैन, दुईजना आमा र बाउले नानीको फोन हेर्नु पाउँदैन है। याद गर्नु, जमाना उल्टा छ। र सुन्नुहोस्, कालिम्पोङमा भक्ते पनि आउनु भएको छ। अब यो गोक्तेकोबाट पनि सुन्नुहोस्। हौ त लोके, मैले गोक्ते भनेको होइन, लोके नि फेरि।